मकै बारी हेर्नु त कस्तो मकै नै मकै होइन। यता साइडमा यार मकै मकै, हेर्नु त पुरै आँखाले भ्याए जतिकै मकै नै मकै पुरै होइन। यतापट्टि आँखाले भ्याए जतिकै मकै नै मकै छ पुरै चारैतिर आँखाले भ्याए जति। अहिले यहाँ घरहरू बनाएको छ, पहिला थिएन। फाइनली तोरी पनि पाकिसकेको छ है। यस्तो हेर्नु न, हाम्रो तोरी चाहिँ सुतिरह। यहाँ ब्रह्मथान चाहिँ त्यहाँ हो। अब मकै चाहिँ यस्तो दामी भएको छ क्या। Hello, welcome to my YouTube channel Yamtha भ्लगमा सम्पूर्ण साथीहरूलाई नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज फेरि पनि खेतबारीतिर आएको छु है। हेर्न सक्नुहुनेछ पुरै मकै नै मकैको खेतबारी होइन। मेरो बाइक चाहिँ यहाँ छ, म चाहिँ बगैँचातिर जाँदैछु। अनि आफ्नो खेतबारीतिर पनि घुम्न आएको बेलामा टक्क एउटा हल्का यो भिडियो बनाइदियो भनेर यसो यहाँ यो तोरी चाहिँ थियो होइन, यहाँ तोरी चाहिँ उखालिसकेको अवस्था रहेको छ। र बगैँचा हाम्रो चाहिँ पुरानो यो जमानाको होइन, बाबुबाजेको पालोको बगैँचामा चाहिँ हाम्रो केही छ यहाँ बोट बिरुवाहरू, लिची कटहरहरू होइन। त्यही हेर्न आएको बेलामा खेतबारीतिर यसो हेर्दै र आफ्नो बगैँचाको पनि के कसो प्रगति भइरहेछ त्यही हेर्नको लागि चाहिँ म यहाँ आएको छु। हेर्दै गर्नु होला मेरो बगैँचा खेतबारीको दृश्य चाहिँ हजुरहरूलाई देखाउने नै छु। यति भन्दै म अगाडि बढ्दैछु है। चाहिँ यस्तो छ है फलेको हाम्रो चाहिँ बगैँचामा। रुखहरू सानै सानै छ होइन, हाम्रो भर्खर रोपेको। अब भोलि भोलि ठुलो, त्यही पनि बेला बेला यसो हेर्ने गरेको छौँ आएर घुमघाम। कटहर फलाएको यहाँ धेरै लिचीहरूको बोटहरू छन्। यहाँ चाहिँ हाम्रो बगैँचामा यो पुर्खौली चाहिँ बगैँचा हो, हाम्रो काकाहरूको छन् यहाँ ठाउँमा है। यही छ बगैँचामा घुमघाम भएर अब फेरि जान लागेको फर्केर। हेरौँ मकैहरू पनि पुरै छ, मकै नै मकै यत्रो पुरै यस्तो बथुवा पनि हुन्छ त। ल यही हो गाइस हाम्रो तोरी बारीको दृश्य चाहिँ। हाम्रो सबभन्दा ठुलो दिदी यहाँ जेठी दिदी भेनाजु, यहाँ आमा हुनुहुन्छ हाम्रो छिमेकी। दिदी यहाँ बुहारी अब यहाँ भिडियो बनाइदियो क्या, यहाँ भिडियो दिदीको यहाँ यस्तोहरू फोटो आउँछ नि यहाँ हेर्नु त यस्तो। ल लाग्यो म त, ल यहाँ टक्क अब जग्गातिर जान लाग्यो। ल तोरीहरू पनि यहाँ पाकिसक्यो, उखाल्दैछ यहाँ। यही तोरी भएर अब यहाँ तोरी मेल राख्ने रे भन्छन्, मेल। अब यो सबैजना उखाल्दैछन् बारीमा मजाले, पहेँलो कि रातै भएर पाकिसक्यो रतनपुरको बारी पुरै। यस्तो बथुवा पनि हुन्छ त। ल यही हो गाइस हाम्रो तोरी बारीको दृश्य चाहिँ। फाइनली तोरी पनि पाकिसकेको छ है। यस्तो हेर्नु न, हाम्रो तोरी चाहिँ सुतिरह। यहाँ ब्रह्मथान चाहिँ त्यहाँ हो। अब मकै चाहिँ यस्तो दामी भएको छ क्या। अहिले चाहिँ यहाँ खाली रहेछ होइन, मसुरोहरू पनि छ यस्तो। यार आधी आधी सकिन लाग्यो त तोरी उखालेर हाम्रो चाहिँ। यहाँ उखाल्दैछ यहाँ टोपी लाएर चाहिँ यस्तो भएको छ है हाम्रो। आलु नै लाग्नु कुछो नि। ल यहाँ उखाल्दैछ तोरी हल्ला गरेर एकदम मजाले पाएर छैन तोरी त। तर तोरी चाहिँ त बेसी बथुवाए हो बुझाएको थियो। ल यो हो अब देखाइहालेँ सम्पूर्ण साथी तपाईँहरूलाई। यही छ बारीमा यसो रमाइलो गर्दै घुम्दै अब फर्किनु पऱ्यो नि रोडतिर। त्यहाँ खोल्दैछ हाम्रो तोरी चाहिँ। ल यति भन्दै है अब हाइवेमा जानेछु, अब रोडमा रतनपुर हाइवेमा बाइक राइड गर्ने। राइट मकै बारीतिर घुम्न भइरहेको अवस्था टक्क मकै बारीतिर। यो चाहिँ अलिक ढिला रोपेर रहेछन् मकै, अरू चाहिँ फुलिसक्यो, यो चाहिँ ढिला भएर अलिक बिस्तारै हुँदैछन्। यो दृश्य चाहिँ खेतबारीको होइन, टक्क हरियो मकैमा हिँड्दैछु म। यस्तो छ दृश्य चाहिँ हैन, एकदम हरियो हरियो रमाइलो, हेर्नलाई मजा लागिरहेको क्या यता। अब अर्को दृश्य देखाउने छु उतातिर। भइहाल्छ नि, अब खाउला नि कुनै बेला। अब यहाँ गाउँघरतिर होइन, टक्क यहाँ बाइक राइड हान्ने गाउँले जर्नीमा होइन। यहाँ यत्रो ठुलो बाटो बनिसकेको छ क्या हाम्रो खेततिर। यहाँ हेर्नु कस्तो राम्रो दामी घर क्या, यहाँ हेर्नु पुरै सबै बन्दोबस्त जाली उजाली हालेर होइन घर बनाएको दामी। मकै हेर्नु न, यी कस्तो ढोका भइसक्यो यहाँनिर त। बाइक राइड हान्ने क्या, अनि टक्क कस्तो दामी छ नि। कति लाग्छ चराइ? पुरै हाम्रो यो पुरानो जग्गा होइन, यो हेर्नु पुरै मकै मकै छ क्या। यहाँ बाटो त दामी बनाएको नि, अब यो पुरै अब पिच अनलाइन तयारी बनाएको। बाख्राहरू पनि छ यहाँनिर। टक्क यता मकै छन्। कुन बाइक हो यार? ए यो त ठुलै बाइक रहेछ नि। आमामामा, यस्तो खतरा पाराले कहाँबाट सामान लिएर आउँछ यार यो? सबै नेपालकै त होला नि।
नेपाल प्रोडक्ट हो।
र?
बिल हुन्छ, अनलाइन बिल।
अनलाइन बिल हुन्छ? ओके ओके, होइन सामान त ठिक छ, बेचपार गर्नुपर्छ।